हेलो दर्शक नमस्ते सबैजनालाई। आज फेरि पनि म तपाईँहरू सामु सानो एउटा इन्फर्मेसनको भिडियो लिएर आइसकेको छु। यो भिडियो चाहिँ टपिक चाहिँ के हो भने तपाईँको सबैजनाले मलाई धेरै सोध्नुभएको क्वेसनको एन्सर हो। जति पनि ग्रिसमा इलिगल भएर बसिरहनु भएको छ, काम गरिरहनु भएको छ र पछि यहाँबाट अर्को कन्ट्री मुभ हुन सकिन्छ कि सकिँदैन, जस्तै स्पेन, इटली, फ्रान्स होइन, जर्मनी कन्ट्रीहरू मुभ हुन सक्छ कि सक्दैन भनेर मैले तपाईँहरूलाई यो भिडियो मार्फत भन्न जाँदैछु होइन। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ र कता कताबाट हेरिरहनु भएको छ होइन, मेरो भिडियो राम्रो लाग्छ भने राम्रो लाग्छ भनिदिनुहोस्, नराम्रो लाग्छ भने नराम्रो लाग्छ भनिदिनुहोस् होइन। म त्यस्तो प्रोफेसनल भ्लगर त होइन होइन, तैपनि ट्राई गर्दैछु एकदम बेटर बनाउने होइन। जति पनि मेरो भिडियो हेरेर तपाईँहरूलाई केही भए नि मात्रामा हेल्प होस् होइन, ग्रिसमा आउनुभन्दा अगाडि तपाईँलाई यो ग्रिस चाहिँ यस्तो हुँदो रहेछ भने हेल्प होस् भनेर म भिडियो बनाउन जाँदैछु। सबैजनाले स्किप नगरिकन हेरिदिनु होला र भिडियो राम्रो लाग्छ भने प्लिज एक सब्सक्राइब गरिदिनु होला, लाइक नै गरिदिनु होला, सेयर नै गरिदिनु होला र यो भिडियो पुरा हेर्नेको लागि तपाईँले मेरो पुरा भिडियो हेर्नुपर्नेछ होइन। र भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला। स्किप गर्नुभयो भने मैले के भन्न खोजेको तपाईँले बुझ्नुहुन्न र मैले के भन्न खोजेको तपाईँले राम्रोसँग बुझ्नु पनि हुँदैन होइन। त्यही भएर भिडियोलाई चाहिँ स्किप नगरिकन सबै पुरै हेरिदिनु होला है त। र भिडियो स्टार्ट गर्न जान्छ, भिडियो चाहिँ राम्रोसँग हेरिदिनु होला है त। हेलो गाइस, दर्शक नमस्ते सबैजनालाई and welcome back to my another vlog। र फेरि पनि तपाईँहरू सामु म आइसकेको छु र मैले के को बारेमा भिडियो बनाउन जाँदैछु भनेर तपाईँहरूले मेरो अलिकति क्लिप हेरेर थाहा पाइसक्नुभयो र थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होइन, भिडियो चाहिँ के को मार्फत बनाउन जाँदैछु भनेर। तर कति प्रायः मान्छेहरूले चाहिँ थम्बनेल हेर्नुहुन्छ र क्लिप हेर्नुहुन्छ र पुरा भिडियो हेर्नुहुन्न होइन। सो दुःख लाग्छ, सबैजनाले पुरा भिडियो हेरिदिनु होला होइन। अनि थम्बनेल मात्रै हेरेर जज नगर्नु, भित्र गएर हेर्नु होइन, कस्तो हुन्छ, के को बारेमा भिडियो बनाउन जाँदैछु भनेर तपाईँहरूले हेर्नु जरुरत छ होइन। र तपाईँहरू सामु फेरि पनि म आइसकेको छु, फेरि पनि एकचोटि स्वागत छ सबैजनालाई मेरो अजय भ्लग युट्युब च्यानलमा। अब चाहिँ म भिडियो स्टार्ट गर्न जान्छु। आज चाहिँ म 2-3 दिन भयो ग्रिसमा, 3-4 दिन भयो, मजाले घामहरू लागिरहेको छ, पानी परेको छैन है। बिहान बेलुका चाहिँ एकदम जाडो छ र दिउँसो चाहिँ तपाईँको ठिक ठिकै, त्यस्तो जाडो होइन, जस ठिकै छ होइन। नर्मली टी सर्ट लाएर पनि बस्न सकिरहेको छु, तर बिहान बेलुका चाहिँ एकदम जाडो भएको छ। अहिले चाहिँ म तपाईँहरूलाई एक सानो एउटा यता देखाइदिन्छु। यो चाहिँ ऐसुलीको फरङ्गा हो है, यो चाहिँ ऐसुलु हो। यहाँ चाहिँ ब्ल्याकबेरी, I think blackberry भन्छ होला होइन, ब्ल्याकबेरी नै भनेको जस्तो लाग्थ्यो मलाई, म अलिक कन्फ्युज भएँ। यो चाहिँ ऐसुलीको बोट हो। जब हाम्रो यो स्ट्रबेरीको सिजन सकिन्छ नि, अब त स्टार्टिङ हुन लागेको छ, अब जनवरी फेब्रुअरीबाट त सिजन स्टार्ट हुन्छ स्ट्रबेरीको होइन। अनि ठ्याक्कै स्ट्रबेरीको सिजन सकिने बित्तिकै हाम्रो ऐसुलीको पनि ठुल्ठुलो भएर हामी ऐसुली टिप्न सुरु हुन्छ होइन। सो हेर्दै जाउँ होइन, ऐसुली टिपे पनि भिडियो हाल्नेछु म यहीँ भएँ भने चाहिँ, किनकि मेरो योपालि चाहिँ म यताको के भन्छ स्ट्रबेरीको सिजन गरेर अनि म आइल्यान्ड जाने सोच छ मेरो होइन। सो हेर्दै जाउँ के हुन्छ। र भिडियो चाहिँ तपाईँहरूले मेरो के भन्छ अगाडिको सानो क्लिपले पनि थाहा पाइसक्नुभयो कि मैले आज के को बारेमा भिडियो बनाउँछु, किनकि धेरै नेपाली हुनुहुन्छ होइन। अब यति नेपाली छ त म भन्न सक्दिनँ, तर धेरै नेपाली हुनुहुन्छ यहाँनिर होइन, जो चाहिँ इलिगल भएर काम गरिरहनु भएको छ, किनकि यहाँ फ्युचर छैन, ग्रिसमा फ्युचर छैन होइन। अब भोलिको दिनमा मैले कार्ड पाइहालेँ भने नि मैले फ्यामिली ल्याउन मिल्दैन, सो अलिकति गाह्रो छ होइन। अनि फ्यामिली ल्याउने कन्ट्री जस्तै हाम्रो टिआरसी भएको कन्ट्रीहरू चाहिँ जानुपर्दा एकदम बेटर हुन्छ होइन। यहाँ चाहिँ हाम्रो त्यस्तो विधि राम्रो छैन होइन, जस्तै ग्रिसमा टिआरसी कार्ड पनि बन्छ बन्दैन थाहा छैन होइन। सो बन्छ भन्ने कुरा छ, 3 इयर्सको पेपरहरू बनायो भने 3 इयर्सको पेपरले बन्छ भन्ने चाहिँ कुरो छ होइन। तर बनेको मान्छे मैले भेटेको पनि छैन र मैले सुनेको पनि छैन होइन। सो त्यही भएर मान्छेहरू चाहिँ ग्रिसमा बसेर इलिगल काम गरिरहनु भएको छ। अनि इलिगल काम गरेर पनि यहाँनिर राम्रो इन्कम कमाउन सकिन्छ होइन। जस्तै आइल्यान्ड गएर स्ट्रबेरी एग्रिकल्चर फिल्डमा काम गरेर राम्रो इन्कम कमाउन सकिन्छ होइन। तैपनि सधैँ पैसा मात्र भएर नि हुँदैन, हाम्रो देश आफ्नो नेपाल पनि जानु पऱ्यो, आफ्नो फ्यामिली भेट्नु पऱ्यो होइन। सबै फ्यामिली नेपालमा हुन्छ होइन, सो नेपाल जानु पऱ्यो। हामी यहीँ बसेर नेपाल जान त सकिँदैन होइन, जान त सकिन्छ तर आउन सकिँदैन होइन, यहाँ आउन सकिँदैन। त्यही भएर हामीलाई चाहिँ अब अरू कन्ट्री मुभ हुनुपर्छ, जस्तै फ्रान्स, स्पेन जान सकिन्छ कि सकिँदैन भनेर यो भिडियो बनाउन जाँदैछु। र तपाईँहरूलाई के लाग्छ होइन, स्पेन जान सकिन्छ कि सकिँदैन, इटली जान सकिन्छ छैन, जर्मन जान सकिन्छ कि सकिँदैन, तपाईँहरूलाई के लाग्छ एकचोटि तपाईँहरू पनि भन्नुहोस्, कमेन्टमा भन्नुहोस् होइन, के लाग्छ। किनकि म यहाँ आएको 8 महिना भयो, मलाई टोटल्ली पुरै कुरा त केही पनि थाहा छैन होइन। जति मलाई थाहा छ एग्रिकल्चर फिल्डको बारेमा, गाउँको बारेमा जति मलाई थाहा छ म त्यति नै भन्ने हो होइन। मलाई जे थाहा छ मैले त्यही भन्ने हो, मलाई त्यो बढाएर भन्न नि आउँदैन र दुई चार शब्द के भन्छ धेरै बोल्न नि आउँदैन होइन, किनकि जे हो त्यही नै भन्छु म, सबैलाई थाहा छ यो चाहिँ होइन, किनकि म जेन्युन भिडियोहरू बनाइरहेको हुन्छु, जे हो त्यस्तै भिडियो बनाइरहेको हुन्छु। र मैले सुनेको अनुसार चाहिँ मान्छेहरू धेरै फ्लाइ गेम गरेर गइरहेको हुन्छ स्पेन, इटली, जर्मन होइन। हाम्रै क्याम्पको दुईजना भाइ पनि जर्मन गएको छ, अब धेरै भएको छैन, I think 1 महिना भयो जर्मन गएको छ होइन। र धेरै मान्छे चाहिँ यहाँनिर एजेन्ट समातेर फ्लाइट गेम गरेर जाने गरेको छ। फ्लाइट गेम पनि तपाईँको अब कसरी जान्छ भन्ने चाहिँ म यो भिडियोमा खुलाउँदिनँ, तपाईँहरूलाई इन्ट्रेस्ट छ भने म अर्को भिडियोमा खुलाउने छु होइन। र धेरै मान्छेहरू यहाँबाट 3500 युरो, 4000 युरो तिरेर फ्लाइ गेम गरेर इटली गएको छन्, स्पेन पनि गएको छन्, धेरै मान्छे गएको छन् नेपालीहरू। अनि यहाँ चाहिँ एउटा सिजन हुन्छ त्यसको पनि होइन, फ्लाइट गेम गर्ने सिजन हुन्छ होइन, त्यो बेला चाहिँ तपाईँहरू जान सकिन्छ। र धेरै मान्छे गएको छ र कति प्रायः मान्छे ब्याक पनि गरिदिएको छ भने मतलब समातेर फेरि फिर्ता पठाइदिएको छ यतै होइन। अब एयरपोर्टमा समातिहाल्यो भने यतै फिर्ता पठाइदिने र फेरि ट्राई गर्ने, दुईचोटि तिनचोटिसम्म ट्राई गरेर मान्छेहरू स्पेन गएको छ, इटली गएको छ, मजाले गएको छ। जस्तै तपाईँको एथेन्सबाट होइन धेरै मान्छेहरू गएको छ, नेपालीहरू धेरै मान्छे फ्लाइ गेम गरेर स्पेन धेरै चाहिँ स्पेन गएको छ होइन, स्पेन कन्ट्री चाहिँ धेरै गएको छ नेपालीहरू र इटली पनि गएको छ होइन। तपाईँहरूले टिकटकमा नै देख्न सक्नुहुन्छ होइन, thank you भन्दै जसले उहाँहरूलाई के भन्छ स्पेन इटली पुऱ्याउनु भएको छ उहाँहरूलाई thank you भन्दै उहाँहरूले सानो एउटा भिडियो बनाएर हाल्नुभएको हुन्छ होइन। Thank you तपाईँहरूले हामीलाई सेफली पुऱ्याइदिनु भयो भनेर हाल्नुहुन्छ होइन। सो त्यही नै हो, एकचोटि ट्राई गर्नुहुन्छ, दुईचोटि गर्नुहुन्छ, तिनचोटि गर्नुहुन्छ, जस एकचोटि कसैको एकचोटिमा उठ्छ भने कसैको दुईचोटि लाग्छ, कसैको तिनचोटि लाग्छ। जस उहाँहरूले काम चाहिँ गर्नुहुन्छ, तर कसले गर्नुहुन्छ कसले गर्नुहुन्छ त्यो मलाई एक्ज्याक्टली थाहा छैन होइन। सो मलाई जति थाहा हुन्छ म त्यति भन्ने हो। म गाउँमा छु, मलाई एथेन्सको बारेमा थाहा पनि छैन र मैले एथेन्स देखेको पनि छैन होइन। ग्रिसको क्यापिटल सिटी एथेन्स मैले देखेको पनि छैन। सो म चाहिँ अब यो सिजन जस्तै स्ट्रबेरीको सिजन गरेर म चाहिँ एथेन्समा कार्ड बनाउन गएर म चाहिँ आइल्यान्ड जाने मेरो सोच छ। हेरौँ अब के हुन्छ पछि होइन। अहिले चाहिँ म त्यो सोचिरहेको छु, तर पछि के हुन्छ मलाई थाहा छैन। तर भोलिको दिनमा यहीँ मैले राम्रो कमाइ भयो भने म किन जाने, त्यो पनि सोच आउँछ। र भोलि यहाँ काम कम भयो भने म जानुपर्छ भन्ने सोच पनि आउँछ, त्यो ममा डिपेन्ड छ होइन। सो मेरो यहाँको दुईजना भाइहरू पनि जर्मन गइसकेको छ होइन। उहाँहरू चाहिँ बुल्गेरियाबाट डङ्की गरेर आउनुभएको, किनकि बुल्गेरिया त सेन्जेन कन्ट्री हो, अहिले रिसेन्टली सेन्जेन भएको र उहाँ त्यहाँबाट बुल्गेरियाबाट फ्लाइ गेम यहाँ आउन मिल्थ्यो होइन। तर इमिग्रेसनमा उहाँहरूको कम्पनीले के भन्छ ब्यान गरिदिएको भएर उहाँहरू चाहिँ यता डङ्की गरेर आएर यहाँबाट 4-5 महिना काम गरेर 2-3 महिना काम गरेर यहाँबाट चाहिँ फ्लाइ गेम गर्नुभएको होइन। त्यो फ्लाइ गेम भन्दा नि उहाँहरूको त कार्ड पनि थियो, टिआरसी पनि थियो, पासपोर्ट पनि थियो, उहाँहरू चाहिँ इजिली जानुभयो। तैपनि एजेन्ट मार्फत जानुभएको उहाँहरू होइन, तैपनि एजेन्ट मार्फत जानुभयो। र फेरि पनि तपाईँहरूलाई एकचोटि होइन, जान मिल्छ नजान मिल्ने होइन, जान मिल्छ, तर रिस्क आफ्नै हुन्छ होइन, रिस्क आफ्नै हुन्छ। पे कसरी गर्ने हो, पैसा कसरी दिने हो, कसरी दिने हो त्यो मलाई केही थाहा छैन होइन। तर रिस्क आफ्नै हुन्छ, तर जाने हो भने चाहिँ जान मिल्छ, गइरहेको पनि छ, धेरै नेपाली गइरहेको छ र तपाईँले टिकटकहरूमा पनि देख्नुहुन्छ। र अर्को कुरो न्यु इयर आउँदैछ, सबैजनालाई मेरो जति पनि सब्सक्राइबर हुनुहुन्छ उहाँहरूलाई सबैजनालाई मेरो जति पनि मेरो भिडियोहरू हेर्नुहुन्छ ह्याप्पी न्यु इयर है, 2025 होइन, 2025 ह्याप्पी न्यु इयर सबैजनालाई धेरै धेरै ह्याप्पी न्यु इयर होइन। सबैजनाले राम्रोसँग जता हुनुहुन्छ देश विदेशमा होइन, राम्रोसँग आफ्नो न्यु इयर मनाउनु होला। र हाम्रो चाहिँ नेपाली न्यु इयर त वैशाख 1 गते होइन, सो आउनै बाँकी छ। तैपनि हामीले इन्जोय त गरिहाल्छौँ होइन। 2025 इङ्ग्लिसकै न्यु इयर भयो भने हामी रमाइलो गरिहाल्छौँ, रमाइलो गर्छौँ, एक साथीभाइहरूलाई ह्याप्पी न्यु इयर भनेर होइन, दुःख सुख बाँटेर रमाइलो गर्छौँ होइन, त्यो आफ्नो ठाउँमा छ। र मैले जुन भिडियो बनाउनु लागेको आज होइन, जति पनि इलिगलमा बसिरहनु भएको छ, अरू कन्ट्री मुभ हुन सक्छ सक्दैन, तपाईँहरूले यो भिडियो हेरेर थाहा पाइसक्नुभयो कि मिल्छ कि मिल्दैन होइन। नमिल्ने केही पनि हुँदैन, मिल्छ, अलिकति गाह्रो हुन्छ, रिस्क हुन्छ, कोही चाहिँ एकैचोटिमा पुग्छ होइन, कसैलाई अलिकति प्रब्लम हुन्छ, त्यही हो, डिपेन्ड त्यही नै हो होइन। कसैलाई इजिली पुग्छ भने कसैलाई अलिकति के भन्छ गाह्रो हुन्छ, एकचोटिमा फर्काइदिने, दुईचोटिमा फर्काइदिने। र सर्बियामा एउटा दिदी हुनुहुन्थ्यो, त्यो दिदी पनि स्पेन जान्छु भनेर उहाँलाई पहिला ग्रिस ल्याएर ग्रिसमा एथेन्समा के भन्छ होस्टेलमा 5-6 दिन राखेर हप्ता दिन राखेर त्यहाँबाट फेरि स्पेन लग्नुभयो। अहिले स्पेन गएर उहाँ स्पेनमा एग्रिकल्चर फिल्डमा काम गर्नु भइरहेछ होइन, उहाँ स्पेनमै बसिरहनु भएको छ, कहिलेकाहीँ कुरा हुन्छ होइन। सो उहाँ पनि यतैबाट फ्लाइङ गेम गरेर जानुभएको होइन, मजाले मिल्छ। र अर्को नेक्स्ट टपिक चाहिँ म यो भिडियो हालेको 2-3 दिनपछि चाहिँ म तपाईँहरूलाई ग्रिसबाट नेपाल जान मिल्छ कि मिल्दैन होइन भन्ने विषयलाई लिएर जान्छु। र जति पनि यताबाट ग्रिसबाट नेपाल जान चाहनुहुने मान्छे जो चाहिँ अब म ग्रिस पर्दिनँ, म नेपाल जान्छु, म आफ्नै नेपालमा केही गर्छु भन्नेहरूको लागि चाहिँ म एउटा छुट्टै भिडियो बनाउन ल्याउनु छु, जो पनि मिल्छ नमिल्ने होइन। त्यसको लागि चाहिँ तपाईँहरूले मेरो अर्को भ्लग वेटिङ गर्नुपर्छ, धेरै वेटिङ गर्नु पर्दैन। त अब चाहिँ म ब्याक टु ब्याक भिडियोहरू लिएर आउनेछु र तपाईँहरूको साथ चाहिँ मलाई चाहिन्छ होइन। ए तपाईँहरूलाई मेरो भिडियो राम्रो लाग्छ भने प्लिज एक लाइक गरिदिनु र साइडमा रहेको बेल आइकन पनि बजाइदिनु होला होइन। त्यो बेल आइकन बजाउनु भयो भने तपाईँले चाहिँ मैले अपलोड गरिसकेको भिडियोहरू तपाईँको आफ्नो नोटिफिकेसनमा आउँछ र नोटिफिकेसनमा आउनु बित्तिकै तपाईँले सुरुमै हेर्न सक्नुहुनेछ होइन। त्यही नै हो।
के भन्छ, वेदरहरू राम्रो भएको कारणले भिडियो बनाउने नि मौका पाएको छु, नत्र चाहिँ पानी परेको परे भएर अलिकति बनाउन अप्ठ्यारो हुन्छ होइन। सो गाइज, तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ कमेन्ट बक्समा भन्नु होला, कमेन्ट बक्समा भन्नु होला र कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ सबैजनाले लेखेर पठाउनु होला है त। अनि don't forget subscribe please, अनि लाइक पनि गरिदिनु होला है त। आजलाई यति नै। अब नेक्स्ट भिडियो म नेक्स्ट भिडियो लिएर तपाईँहरू सामु आउनेछु। त्यति दिनसम्मको लागि bye bye, take care guys.